एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
सम्बन्धित निकायले संरक्षण, जीर्णोद्धार र प्रचार प्रसारमा चासो नदेखाएपछि सिन्धुली जिल्लाको बनेपा सिन्धुली बर्दिवास सड़क नजिक रहेको प्रसिद्ध धार्मिक शक्तिपीठ भद्रकाली माई ओझेलमा परेको छ। महाभारत पहाड़ श्रृङ्खला र बर्दिवास सिन्धुली बनेपा सड़क खण्ड स्थित सिन्धुली जिल्लाको डुङ्ग्रे भन्ज्याङमा अवस्थित ऐतिहासिक भद्रकाली माई मन्दिर जिल्लाको महत्वपूर्ण शक्तिपीठ मानिन्छ। सदरमुकाम सिन्धुली माडीबाट 16 किलोमिटर उत्तर पश्चिममा अवस्थित भद्रकाली माई मन्दिर क्षेत्रलाई पर्यटकीय स्थल बनाउन स्थानीय गाउँ विकास समिति र जिल्ला विकास समिति सिन्धुलीले प्रयास नगर्दा उपेक्षित भएको हो। सिन्धुलीको प्रसिद्ध शक्तिपीठ भद्रकाली माई शुद्ध भई चोखो मनले दर्शन गरे मनोकांक्षा पूरा हुने जनविश्वास रहिआएको छ। यहाँ सर्लाही, महोत्तरी, धनुषा, रौतहट, बारा, पर्सा, सिराहाका सर्वसाधारण पनि पुग्ने गर्दछन्।
नेपालमा सर्वाधिक सवारी साधन बिक्री वितरण गर्दै आएको टाटा कम्पनीले पोखरामा अर्को सोरुम सञ्चालनमा ल्याएको छ। पोखराको पर्स्याङमा रहेको जगदम्बा अटोमार्टले टाटा कम्पनीका गाडीको नयाँ सोरुम सञ्चालनमा ल्याएको हो। अटोमार्टको सिप्रदीका प्रमुख कार्यकारी अधिकृत राजन बाबु श्रेष्ठले उद्घाटन गरे। श्रेष्ठले नेपाली अटो बजारमा टाटा कम्पनीका सवारीले 90% हिस्सा ओगटेको दावी गरे। उनले हाल सिप्रदीको नेपालभर प्रति महिना 1500 भन्दा बढी सवारी बिक्री हुने बताए। अटोमार्टमा टाटा कम्पनीका 50 भन्दा बढी मोडलका गाडी बिक्रीका लागि राखिएको अटोमार्टका कार्यकारी अध्यक्ष केशव प्रसाद अधिकारीले जानकारी दिए। टाटा कम्पनीका विभिन्न मोडलका पिकअप भ्यान, बस, ठूला ट्रक र टिप्पर अटोमार्टमा राखिएका छन्।
आफ्नो जातिको वेशभूषाको प्रवर्धन गर्ने उद्देश्यले आदिवासी जनजातिहरूले सिपमूलक तालिम लिएका छन्। आदिवासी जनजाति महासंघ सुनसरीको कार्यालय धरानमा रहेको आदिवासीहरूमध्ये 11 जनालाई आफ्नो वेशभूषा अन्तर्गत सिलाइ बुनाई तालिम दिएको हो। जिल्ला विकास समिति सुनसरीको सहयोग तथा नेवादय दबुको आयोजनामा भएको एक महिने तालिममा नेवार, तामाङ, गुरुङ, लिम्बू, मगर, शेर्पा लगायतका आदिवासी महिलाहरूले आफ्नो जातिको वेशभूषा सिलाइ तालिम लिएका हुन्। प्रत्येक जातिबाट 2 जना सहभागी रहेको तालिममा 22 जना महिला सहभागी भएका थिए। तालिमको समापन गर्दै संयोजक तीर्थ मास्केले पछिल्लो समयमा आफ्नो जातिको वेशभूषा हराउँदै गएकाले सोको प्रवर्धन तथा जगेर्नाको लागि तालिमको आयोजना गरिएको जानकारी दिए। सहभागीहरूले पनि तालिम उपलब्धिमूलक भएको भन्दै आफूले सिकेका ज्ञान व्यवहारमा उतार्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
नेपाली सेनाको पूर्वी पृतनापति खेलकुद ट्रफी अन्तर्गत उदयपुर स्थित 18 नम्बर बाहिनी अड्डाको आयोजनामा साइक्लिङ खेल प्रतियोगिता भएको छ। 40 किलोमिटर दूरीको साइक्लिङ प्रतियोगितामा हिमाल टमटा प्रथम भएका छन्। उनी 1 घण्टा 17 मिनट 23 सेकेन्डमा दूरी पार गरी प्रथम भएका हुन्। रणबमगढ भोजपुरबाट सहभागी उनी साइकलतर्फ आर्मीको प्रथम र नेपालको दोस्रो र्याङ्किङका खेलाडी हुन्। प्रतियोगितामा शेरगढ खोटाङका सहभागी रमेश प्रसाद चौधरी दोस्रो भए भने कृष्ण दल राजविराजका सहभागी ईश्वर रुचाल तेस्रो भए। विजयलाई सहायक बाहिनीपति महासेनानी पुरुषोत्तम ढकालले ट्रफी र प्रमाणपत्र प्रदान गरेका थिए।
रोजगारीका लागि युवा युवती विदेशी रहेका बेला रुकुममा एक युवाले विदेशबाट फर्किएर गाई पालन गरी लाखौं आमदानी गरेका छन्। अर्काको देशमा पसिना बगाउनु भन्दा आफ्नै गाउँमा आर्थिक उपार्जन गर्ने मनसायका साथ गाई पालन व्यवसाय गरेका मुसिकोट वडा नम्बर 6 का यमराज गौतम गाई पालनबाट वर्षमा 4 लाख रुपैयाँ आमदानी गरेका हुन्। उनले 2070 सालदेखि गाई पालन गरेका हुन्। जिल्ला कृषि विकास कार्यालय रुकुमले जिल्लामा उन्नत गाई पालन सम्बन्धी दिएको तालिमले उनलाई थप प्रोत्साहन मिलेको हो। तालिम पश्चात उनले युवा स्वरोजगार कार्यक्रमबाट 3 लाख र जिल्ला कृषि विकास कार्यालय रुकुमको 2 लाख रुपियाँ लगानीमा गाई फारम सञ्चालन गरेका हुन्। सुरुमा 4वटा गाई उनले भैरुवाबाट ल्याएका थिए, तर अहिले उनीसँग 15वटा गाई छन्। उनले दैनिक 35 लिटर दुध खलङ्गामा बिक्री गर्दछन्।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
उपत्यका बाहिर धरानमा पहिलो पटक नेवा चलचित्र महोत्सव आयोजना भएको छ। नेवा फिल्म सोसाइटी गठन भएसँगै पूर्वमा पनि सक्रिय बनाउन धरानको सैनिक भवनमा नेवा चलचित्र महोत्सवको आयोजना गर्न लागि सोसाइटीद्वारा धरानमा आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। महोत्सवमा नेवारी म्युजिक भिडियो इखा बाखा अर्थात समयको कथा, पखा अर्थात पर्खाल, धरानमा निर्मित चलचित्र निनी र नेपाली चलचित्र प्रदर्शन गरिने सोसाइटी सुनसरी शाखाका सचिव विशाल श्रेष्ठले जानकारी दिएका छन्। महोत्सवमा 300 भन्दा बढीको सहभागिता रहने पनि आयोजकले जनाएको छ। तिरपालमुनि बसेकालाई बाहिर ल्याउने तथा विपदमा परेकाले आश्रयस्थलको रूपमा प्रयोग गर्ने गरी नेपाली सेनाले भीमफेदीमा निर्माण गरेको पहिलो सामुदायिक भवनको काम सकिएको छ। नेपाली सेनाले 5 र भवन प्रविधि अनुसन्धान तथा तालिम केन्द्रले निर्माण गर्ने गरी 10वटा केन्द्रमध्ये नेपाली सेनाले 5वटाको निर्माण गरेको हो। भीमफेदीमा निर्माण भएको पहिलो सामुदायिक केन्द्रको काम सकिएको र दोस्रो निर्माण भइरहेको निर्माण क्षेत्रमा क्रियाशील नयाँ सबुज गणका वरिष्ठ सैन्य अधिकृतले बताए। सेनाले मकवानपुरको भीमफेदीमा निर्माण थालेको 16 कोटी सामुदायिक केन्द्रमध्ये 8 कोटा पूर्ण रूपमा तयार भएको छ भने 8 कोटा निर्माण सम्पन्न हुन केही दिन लाग्ने बताइएको छ। सेनाले भीमफेदी र सुगौलीमा 16 कोटे र गोगने, निबुवाटार र शिखरपुरमा 8-8 कोठाको सामुदायिक केन्द्र निर्माण गरेको छ।
सिन्धुलीमा घरबास गुमाएका भूकम्प पीडितलाई सुरक्षित बासको व्यवस्था मिलाउने उद्देश्यले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गत नेपाली सेनाद्वारा निर्माण गरिएको सामूहिक आवास भवन दैवी प्रकोप उद्धार समितिलाई हस्तान्तरण गरिएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको 90 लाख आर्थिक सहयोगमा सिन्धुली सदरमुकाम सिन्धुली माडीको ढुङ्ग्रे बास, बागेश्वरीको बलेनी र बितिजोरको बगैँचामा 6वटा भूकम्प प्रतिरोधी भवन निर्माण गरिएको छ। सिन्धुली स्थित नेपाली सेनाको चण्डी दलले निर्माण सम्पन्न गरी जिल्ला दैवी प्रकोप उद्धार समितिलाई भवन हस्तान्तरण गरिएको हो। सिन्धुलीको 3 स्थानमा निर्माण गरिएको भूकम्प प्रतिरोधात्मक स्थल बढीमा 6वटा सामूहिक आवास भवनमा 48 घर परिवारले आवास, भान्सा, टोयलेट, बाथरूम, सोलर बत्तीको समेत सुविधा उपभोग गर्न पाउनेछन्।
किसानप्रति राज्यको दायित्व अपुरो र अधुरो रहेको भन्दै राष्ट्रिय कृषक महासंघ नेपाल उदयपुरले ज्ञापन पत्र मार्फत ध्यानाकर्षण गराएको छ। महासंघको जिल्ला अध्यक्ष सोमबहादुर दनुवार नेतृत्वको टोलीले जिल्ला विकास समिति उदयपुरका स्थानीय विकास अधिकारी पीताम्बर अधिकारीलाई ज्ञापन पत्र बुझाउँदै ध्यानाकर्षण गराएको हो। ज्ञापन पत्र बुझाउँदै अध्यक्ष दनुवारले राज्यको स्पष्ट नीति, आवश्यक अनुगमन र आएका नीति कार्यान्वयन नहुँदा जिल्लाका किसानहरूले समस्या भोगिरहनु परेको बताए। राज्यले छुट भनेको कृषि कर जिल्लाको तपेश्वरी वडा नम्बर 9 आमबासी र कटारी नगरपालिका अन्तर्गत बेलसोतेमा कायम रहेको ज्ञापन पत्रमा जनाइएको छ।
सशस्त्र प्रहरी बलको सिद्धिकाली गण पकली सुनसरीले क्षेत्रीय स्तरको भलिबल प्रतियोगिताको उपाधि जितेको छ। फाइनल खेलमा कोशी गुल्मलाई हराउँदै सिद्धकालीले उपाधि उचालेको हो। ओलम्पिक डेको अवसरमा पूर्व क्षेत्रीय सशस्त्र प्रहरी बल मुख्यालय बराह बाहिनी पकली सुनसरीले गरेको भलिबल प्रतियोगितामा सशस्त्र प्रहरीका पूर्व क्षेत्र मातहतका 14 समूह र 182 खेलाडी सहभागी थिए। विजयी खेलाडीलाई सशस्त्र प्रहरीले पूर्व क्षेत्रीय मुख्यालय पकलीका डीआईजी सुरज कुमार श्रेष्ठ, सुनसरीका प्रहरी उपरीक्षक पोषराज पोखरेल लगायतले प्रमाणपत्र र सिल्ड वितरण गरे। ओलम्पिक डेको अवसरमा सशस्त्र प्रहरीले काठमाडौँसँगै 5वटा विकास क्षेत्रमा भलिबल प्रतियोगिता गरेको हो।
खबरको एउटा छुट्टै सिलसिला अनि खबरको एउटा छुट्टै प्रस्तुति कार्यक्रम एभेन्युज एट देशमा आज जारी नै छ। हामीसँगै रहनुहोला।
चितवनको भरतपुर हाकिम चोक स्थित तारापुञ्ज बचत तथा ऋण सहकारी संस्था लिमिटेडको आयोजनामा रक्तदान भएको छ। संस्थाको कार्यालय परिसरमा आयोजना गरिएको रक्तदानमा भरतपुरका 50 रक्तदाताले रगत दिएका थिए। 546 शेयर सदस्य रहेको तारापुञ्ज सहकारीको सामाजिक उत्तरदायित्व अन्तर्गत रक्तदान कार्यक्रम गरिएको सचिव रेगन पन्तले जानकारी दिए। सहकारीका अध्यक्ष हरिप्रसाद गैरेले रगत अभाव भएका बेला कार्यक्रम गरिएको बताए। कार्यक्रम संस्थापक अध्यक्ष एवं सल्लाहकार गोवर्धन गौलीको प्रमुख आतिथ्यतामा भएको थियो। सहकारीले विभिन्न समुदायमा छात्रवृत्ति प्रदान गर्नुका साथै शेयर सदस्यका लागि सहकारी प्रशिक्षण, अभिमुखीकरण र अवलोकन भ्रमण गराउँदै आएको छ।
पाल्पाका विश्वकर्माहरूले बालीघरे प्रथा अन्त्य गर्दै पेसा व्यावसायिक बनाएपछि गाउँघरमै काममा रमाउन थालेका छन्। हँसिया, कुटो, कोदालोमा सीमित विश्वकर्माहरू किसान तथा गृहिणीलाई चाहिने विभिन्न नयाँ औजार निर्माण गरेर आमदनीको स्रोत बढाइरहेका छन्। चापानी, यमघा, नयरन मतलेसका विश्वकर्मा युवा मिलेर चिसापानी चिलाङदीमा उद्योग स्थापना गरी फलामका कृषि औजार निर्माणमा जुटेका हुन्। गाउँघरमा आवश्यक पर्ने हरेक प्रकारका सामान्य कृषि औजार समेत छिमेकी मुलुकबाट ल्याउने क्रम बढेपछि परम्परागत पेसा धान्दै आएका विश्वकर्मा युवा कृषि औजार निर्माणमा जुटेका हुन्। विभिन्न किसिमका फलफूल टिप्ने मेसिन, मकै छोडाउने मेसिनदेखि परम्परागत फलामे हतियार निर्माण गरिएको उद्योगका अगुवा खुमबहादुर विश्वकर्माले बताए। उद्योगमा कुमाल समुदायका युवा पनि सामेल छन्।
भोजपुरमा परम्परागत रूपमा गरिँदै आएको भेडा पालन व्यावसायिक बन्न नसक्दा लोप हुने अवस्थामा पुगेको छ। भोजपुरवासी कृषकले वर्षौंदेखि निर्वाहमुखी रूपमा भेडा पालन गरिरहेका छन्, तर उनीहरूले यसबाट व्यावसायिक सफलता प्राप्त गर्न भने सकेका छैनन्। उनीहरूलाई कृषि फर्म दर्ता गराएर व्यावसायिक रूपमा व्यवसाय गरेमा सरकारबाट अनुदान आउँछ भन्ने कुराको समेत ज्ञान नहुँदा पनि व्यवसाय संकटमा परेको हो।
महोत्तरी जिल्लालाई मदिरा रहित जिल्ला बनाउने अभियान अन्तर्गत प्रहरीले अवैध रूपमा सञ्चालित 38वटा घरेलु मदिरा भट्टीहरू नष्ट गरेको छ। जिल्लाका अवैध मदिरा भट्टीहरूबाट 20,265 लिटर कच्चा पदार्थ, 4655 लिटर तयारी मदिरा नष्ट गरिएको प्रहरीले जनाएको छ। यस्तै 93 वटा मदिरा भण्डारण गर्ने ड्रम, 16वटा मेसिन, ग्यालेन लगायतका विभिन्न सामग्रीहरू जफत गरिएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी उपरीक्षक जनक भट्टराईले जानकारी दिए। विषाक्त मदिरा सेवनले सहसौला 6 का 70 वर्षीय रामवृक्ष मल्ली, उनका छोरा 40 वर्षीय रामप्रकाश र गौशाला नगरपालिका 4 बस्ने 45 वर्षीय ज्वाइँ पञ्चा मल्ली, औरही 3 का सम्धि बद्री मल्ली र पञ्चाकी श्रीमती कलावती देवीको मृत्यु भएपछि महोत्तरीले जिल्लालाई मदिरा रहित जिल्ला बनाउने अभियान अन्तर्गत अवैध घरेलु भट्टीहरू नियन्त्रण गर्ने अभियान चलाएको हो। मदिराका कारण पनि जिल्लामा आपराधिक क्रियाकलाप बढेकाले त्यसलाई नियन्त्रण गर्न अवैध घरेलु भट्टीहरू नियन्त्रण गर्ने अभियान शुरू गरिएको प्रहरीले जनाएको छ। देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज टेलिभिजन। नमस्कार।